भिक्षु भिक्षुणीको संस्था लुम्बिनी बौद्ध धर्म संरक्षण समितिले लुम्बिनी विकास गुरुयोजना क्षेत्रभित्र नियमित विद्युत आपूर्तिको माग गर्दै ज्ञापनपत्र बुझाएका छन्। लुम्बिनी विकास गुरुयोजनाभित्र रहेका विहार, मन्दिर, गुम्बा र चैत्यमा दैनिक लामो समयसम्म विद्युत आपूर्ति बन्द हुँदा भिक्षु भिक्षुणीको दैनिकी कष्टकर बन्दै गएकाले समस्या समाधान गर्न ऊर्जा मन्त्री दीपक खड्का र विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र शाक्यलाई बिहिबार ज्ञापनपत्र बुझाइएको हो। समितिका सल्लाहकार राजकीय विहारका प्रमुख भिक्षु सागर धम्मको नेतृत्वमा लुम्बिनीबाट गएको 12 सदस्यीय भिक्षु भिक्षुणीको टोलीले नियमित विद्युत आपूर्तिको व्यवस्था गरिदिन आग्रह गर्दै राजधानी काठमाडौँ स्थित ऊर्जा मन्त्रालयमा ज्ञापनपत्र बुझाएका हुन्। यसअघि बुधबार समितिले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेलाई नियमित विद्युत आपूर्तिको माग गर्दै ज्ञापनपत्र दिएको थियो।